यहाँ चाहिँ पहिला माओवादीका यस्ता यस्ता कार्यकर्ता बस्थे यो जङ्गलमा भन्थ्यो होला। हातमा घडी, रातो टी सर्ट, कालो झोला, मुखमा भोला। पुल हेर्न आएको, पुल फेला पऱ्यो भन्ने हाम्रो बुझाइ हो। भसकै लामो रहेछ त। राइट गरौँ त, यता फर्क्यौँ न, यता।
सकिन्छ, मैले त्यस्तै।
पसिना त मेरी आमा, यही पसिना नेपालमा बगाउनु पाए कति मजा आउँथ्यो। अब यहाँ आएर यसमा चाहिँ महिलाहरूको कन्डो घटाउने हो यो। यसरी मजाले बसीवरी दारू खाने त गजबै मजा आउँथ्यो होला नि होइन। ल डोजर हेर्नुपर्छ आज चाहिँ मजाले ट्याक्क बसेर दुईवटा डोजरको काम हेर्ने हो आज चाहिँ है त। आज चाहिँ मलेसिया आएपछि धेरै पछि माटोको छुन पाइयो। आहा हर र बाँच्न एकजना एउटा भोलाले पाँचजनालाई पुग्दैछ यार। घुम्न आइसकेपछि घुम्न पर्छ, कहिले यता दायाँ घुम्नु पर्यो अनि कहिले चाहिँ यता बायाँतिर घुम्नु पर्यो होइन, घुम्नु परियो नि। के हेर्ने रहर छ त। स्विमिङ पुल खतरै खालको छ नि त यहाँ। स्विमिङ पुल हेर्न आएको, अब यो पुला पुलै भयो त। अब पुल हेर्न आएको, पुल फेला पऱ्यो भन्ने हाम्रो बुझाइ हो। ढुकुर यार, वाउ, ढुकुर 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 भाग्दैन त केटो पनि। कति मजा त, बच्चा पो रहेछ यार। ल welcome welcome welcome, ठुलो ग्राउन्डमा welcome छ। आयो ठुलो ग्राउन्डमा, यो ठुलो ग्राउन्ड भन्ने कुरा हो, कस्तो खालको ठुलो हो अहिले हेरौँला। ए बिजोक रमाइलो छ त ठुलो ग्राउन्ड। आखा नि यो नेपालमा भइदिया भए पहिला राजाको दरबार हो भन्ने चलन छ होइन, यस्तो यस्तोमा खासमा राजाको दरबार हो भन्थ्यो होला। यहाँ चाहिँ पहिला माओवादीका यस्ता यस्ता कार्यकर्ता बस्थे यो जङ्गलमा भन्थ्यो होला। यहाँ त छैन त्यस्तो। भसकै लामो रहेछ त यार। ओ उहाँबाट आएको हामी उता कता हो कता, कति लामो कति लामो क्या, यस्तो लामो लामो छ होइन पार्क। अब घुम्न आएको हामी चार पाँचजना खासमा। यता यो बालेन शाह स्टाइल नभनौँ, यो स्टाइल बालेन शाहले गरेको भए पनि त्यस राम्रो होइन, यस्तो खालको छ। हामी यता गइरहेछौँ, कहाँ कहाँसम्म पुगिन्छ, तर लास्टै लामो चाहिँ रहेछ क्या पार्क होइन। त्यो ठुलो मान्छेको लागि म बच्चा परेँ नि त। राइट गरौँ त, यता फर्क्यौँ न, यता।
सकिन्छ, मैले त्यस्तै।
छोटो भइयो क्या अब, यतिको ताकत भइदियो भए अहिले यहाँ खाडी आउनुको साटो आर्मी पुलिस भएर बसिन्थ्यो। बिजोक रमाइलो छ। ल है केटा हो, आफ्नै पारामा ढुङ्गे धारामा। ए पुरानो यहाँ राजाको दरबार जस्तो त टन्नै रहेछ नि त होइन। यो के हो यार खासमा, कोइराल जस्तो तर होइन रहेछ यार। होइन होइन कोइराल होइन, होइन जस्तो लाग्यो। कहाँ यस्तो कोइराल हुन्छ यार। पात चाहिँ मिल्दो मिल्दो रहेछ। पसिना त मेरी आमा, यही पसिना नेपालमा बगाउनु पाए कति मजा आउँथ्यो। अब यहाँ आएर खाडीमा बगाउनु पर्ने हो। माथि अहिले चाहिँ आउँला अर्को आउँदाखेरि मजा आइरहेछ त होइन। बाटो फेरियो, तिमीले बाटो फेर्यौ अरे भन्ने जस्तो उता यताबाट यो राउन्डिङ। ल डाँडो रहेछ त त्यहाँ त यार, डाँडो पनि रहेछ हल्का हल्का होइन। अलि पर रोड छ, फेरि मान्छेहरू पनि टन्नै छ मान्छेहरू। पार्क चाहिँ गजब ठुलो लाग्यो मलाई यार। पहिल्यैदेखि प्लान थियो यहाँ जानुपर्छ एकचोटि भन्ने, समय मिलिरहेको थिएन क्या। त्यसो समय नमिलेको भन्दा पनि अब कोठामा दारू सारू खाएर बस्न ठिक्क भयो नि त। सिधा कुरा गर्नु पर्दाखेरि यस्तो हो। अब अहिले आज समय मिल्यो, टुइक्क टुइक्क केटाहरू दिन थालिसक्यो। गजब रमाइलो। यो खासमा पार्क छ हो नि यो होइन, यो एकदमै विकास राम्रो खालको पार्क हो क्या। कस्तो खालको भन्दाखेरि अब तल म देखाउँछु यहाँ होइन, यो डस्टबिन टाइपको हो क्या यो होइन। यस्तो मजाले फाल्न पनि मिल्यो, सब कुरा राख्न मिल्यो, यस्तो यस्तो खालको बनाएको। धेरै कुरा व्यवस्थित छ बस्नलाई, यस्तो पनि बनाइदिइरहेछ।
खेल्नलाई पनि यस्तो यस्तो बनाइदिइरहेछ। जस यही त होला विकास भने होइन। यो जङ्गल छ यता, यो वरिपरि जङ्गल हो खास, जङ्गलको बिचमा यस्तो राम्रो पार्क बनाइदिरहेछ। ठुलै छ, हामी परैदेखि आएको, अझै पुगिया छैन भनौँ न लास्टसम्म। भनेपछि विकास भनेको सानो सानो कुराबाटै हुँदो रहेछ भन्ने कुरो बुझियो। खासमा यो सबै कुरा बुझियो, यो के को लागि भन्ने होला, यसमा चाहिँ महिलाहरूको कन्डो घटाउने हो। यो धेरै ठुलो भयो भने यसमा लाएर घटाउन मिल्छ, त्यो खालको हो यो। ओहो पसिना त मर्ने अरे आयो त, मर्ने अरे पसिना आयो। अझै कता हो कता हो, हामी त हिँड्दै पछौँ त। इ हाम्रो दाजु पछाडि के गर्दैछन् थाहा छैन। कस्तो दामी बनाइदिएको क्या यो म्यानमेड हो क्या, ठाउँ मात्रै नेचुरल भए पनि म्यानमेड टक्कै राउन्डिङ यस्तो बनाइदिएको, यस्तो यस्तो म बस्न मिल्ने खालको बनाइदिएको छ। अनि यहाँदेखि जङ्गल छिर्ने बाटो रहेछ, म तपाईँहरूलाई देखाउँछु। यहाँ यता पारि चाहिँ जङ्गल भयो फेरि। यो के हो यस्तो दामी यार, ओ my God, यत्तिको त हाम्रोतिर स्कुलमा पनि भेट्न गाह्रो हुन्छ यार। ए बास्केटबल खेल्ने पनि छ होइन, यत्तिको त स्कुलमै भेट्न गाह्रो हुन्छ त। अनि यहाँ त अब यत्तिको क्लिन पार्क नेपालमा हुन्थ्यो भने यसरी मजाले बसिवरी दारू खाने त गजबै मजा आउँथ्यो होला नि होइन? होइन टिका, यत्तिको पार्क हुन्थ्यो भने बसिवरी यसो दारू सारू पिउने केटाहरूलाई चाहिँ गजब हुन्थ्यो होला। हुन्थ्यो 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 हुन्थ्यो। अब अरू युज गर्न नेपालीको दिमागमा चल्दैन, दारू खाने चल्ने त हो होइन। विदेश आएको 17-18 महिना भइसक्यो, ज्यान आत्तिएर हुन्छ नि यो खासमा ए पिरोलिएर यस्तो भएको छ। किन भन्दाखेरि खासमा डोजर हेर्न पाइएको छैन क्या, डोजरले काम गरिरहेको हेर्न पाइएको छैन। आज चाहिँ मस्तसँग काम गरेको हेर्ने हो एकछिन, ट्याक्क डोजर हेर्न धेरै भयो नपाएको होइन। अब ल डोजर हेर्नुपर्छ आज चाहिँ मजाले ट्याक्क बसेर दुईवटा डोजरको काम हेर्ने हो आज चाहिँ है त। हुँदा हुँदा घुम्दै घुम्दै त यो कन्स्ट्रक्सन ठाउँमा पो आइएछ त डोजर हेर्दा हेर्दै। आहा, यो त के बनाउँदैछ यहाँ थाहा छैन होइन, तर बन्दैछ रहेछ ट्याक्क माटोको। आज चाहिँ मलेसिया आएपछि धेरै पछि माटोको छुन पाइयो, यो खुसीको कुरा पनि हो। जहिले कहिले साइकलमा यता साइकलमा उता, अनि पिच गरेको रोडमै हिँड्ने भइरहेको थियो नि त, आज माटो छुन पाइएछ, होस् खुसी लाग्यो। गजब गजब भएको छ यहाँ। यो काम गर्दैछ, के के बनाउँदैछ थाहा छैन, पानी जम्मा पनि भएको छ। यो यस्तो यस्तो धेरै कुराहरू छ, सबै छ यतातिर। केटाहरू अगाडि गइसकेका रहेछन्। के चाहिँ हुँदैछ यहाँ? यो त अझै बस्ने ठाउँ नै बनाइरहेको जस्तो लाग्छ मलाई चाहिँ। हेरौँ,
अरू त अरू केही भन्नु छ कि तपाईँले अब केही अब?
केही भन्नु छैन, सरप्राइज गरिदिनु होला युट्युब च्यानल चाहिँ सरप्राइज गरिदिनु।